यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। आज यस अक्टोबर क्रान्तिको शतवार्षिकीको अवसरमा मलाई यो कार्यपत्रमाथि टिप्पणी गर्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यपत्रका आधारभूत कुराहरूमा मेरो मतभेद छैन, सानातिना मतभेद बाहेक आधारभूत विषयमा मेरो मतभेद छैन। र यति लामो कार्यपत्र, यति गम्भीर विषयमा जुन कार्यपत्र प्रस्तुत भयो, छोटोमा धेरै कुरा परेको मलाई महसुस भएको छ। त्यसका बावजुद पनि अक्टोबर समाजवादी क्रान्तिको ऐतिहासिक जरा खोतल्ने बेलामा हामीले फ्रान्सेली राज्य क्रान्तिलाई उल्लेख गरेनौँ, औद्योगिक क्रान्तिको अलिकति चर्चा भएन र पुनर्जागरणकालका केही चर्चाहरू भएनन् भने औद्योगिक क्रान्तिका जराहरू हामी खोतल्न सक्दैनौँ। फ्रान्सेली जनताले राजालाई हत्या गरे, काटेर 10 टुक्रा बनाए, तर 1804मा, 1793मा त्यो भयो, 1804मा नेपोलियन बोनापार्टलाई सम्राट घोषित गर्न बाध्य भए। फेरि राजाको पुनर्स्थापना हुन्छ, फेरि गणतन्त्र आउँछ, फेरि राजाको पुनर्स्थापना हुन्छ। क्रान्ति र प्रतिक्रान्तिको लहर चल्दै जाँदा 80 वर्षपछि मात्रै फ्रान्समा गणतन्त्रको स्थापना भएको थियो। दुईटा दलहरू थियो, एउटा जिरोन्दिस्ट दल थियो, एउटा ज्याकोबिन दल थियो। र यति उग्र क्रान्ति भएको थियो पुँजीवादी क्रान्ति, त्यो क्रान्ति अनुपम क्रान्ति हो। विश्वमा त्यस्तो क्रान्ति पहिले भएको थिएन र अब पनि हुने सम्भावना छैन, किनभने अब सामन्तवाद र पुँजीवाद दुवै जस्ता भइसकेका छन्। त्यो क्रान्तिमा राजालाई हत्या गर्नुपर्छ, हत्या गर्ने बेला कठै भन्ने जिरोन्दिस्ट दलका नेताहरूलाई हत्या गरिएको थियो, निर्ममतापूर्वक लाइन ल्याएर हत्या गरिएको थियो, गिलोटिन मेसिनले काटिएको थियो। मेडम रोला भन्ने एउटा नेत्री थिइन्, उनले भनेकी थिइन्, ए प्रजातन्त्र तेरा नाममा कति मजाक भइरहेको छ भनेर उनी गिलोटिन मेसिनमा काटिएकी थिइन्। उनी पनि क्रान्ति परिवर्तनको पक्षधर थिइन्, तर पनि उनले त्यो राजालाई यसरी त्यहाँ निर्मम हत्या नगरौँ भनेको बापत, अलिकति उदारनीति अपनाएको बापत काटिनु परेको थियो। त्यति उग्र क्रान्ति पुँजीवादी क्रान्ति थियो बोल्सेविक क्रान्ति, त्यसैको फ्रान्सेली राज्य क्रान्तिको मानचित्रलाई बदलिदिएका थिए। यो कुरालाई अलिकति संक्षेपीकरणमा एउटा प्यारामा राखिदिएको भए यो कार्यपत्र सुन्दर हुन्थ्यो। अर्को कुरो, प्रतिक्रान्तिको परिभाषा धेरै संक्षिप्त भयो। विश्वको इतिहासमा जब 1917मा बोल्सेविक समाजवादी क्रान्ति भयो, 14वटा मुलुकले रुसमाथि हमला गरेका थिए, एकैचोटि बम वर्षा गरेका थिए। सानो चुनौती थिएन लेनिन स्टालिनहरूलाई। त्यहाँ श्वेत आतङ्ककारीहरू थिए, पुराना जारका सन्तानहरू थिए, उनी त्यो 14वटा पुँजीवादी मुलुकहरू पक्षमा थिए र रुसले समाजवादी अभ्यासै गर्न पाएन। त्यसपछि युद्ध साम्यवाद भन्ने लागू गर्नु पर्यो 1920मा जाँदा, त्यसलाई वार कम्युनिजम भनियो। त युद्ध साम्यवादमा जाँदा के भने किसानहरूले उत्पादनका केही अनाज राज्यले लिन पर्ने भयो राज्यको ढुकुटीमा, त्यसको विरोध भयो, किसानहरू आन्दोलनमा गए। त्यही बेलामा अमेरिकाकी एकजना पत्रकार भ्रमणमा गएकी थिइन्, रुसको भ्रमणमा। उनले हेरिन् सारा भोकै नाङ्गै जनता देखेपछि रुसी समाजवाद भोको छ भनेर उनले लेखिन्। स्टालिन एज भन्ने किताबमा यसको लामो चर्चा छ। अनि त्यसपछि 1981मा न्यू इकोनोमिक पोलिसी लागू गर्नु पर्यो। 1924मा जाँदाखेरि लेनिनको निधन भयो, केही समाजवादका पूर्वाधार मात्रै उहाँले लेख्न भ्याउनु भयो। 1928 भन्नुभएको थियो सरोजिनीले, 1927बाट हो पञ्चवर्षीय योजना लागू भयो। 1927बाट पञ्चवर्षीय योजना लागू भइसकेपछि रुसको कम्युनिस्ट आन्दोलनमा तीव्र सैद्धान्तिक विवादहरू सुरु भए। टाटसीले विश्व क्रान्तिको कुरा गर्न थाले, रुसमा मात्रै समाजवादी क्रान्ति गरेर हामीले रक्षा गर्न सक्दैनौँ भन्न थाले र अरू अगस्त गुटहरू, विभिन्न गुटहरू पैदा भए र त्यो दुई लाइनको तीव्र सङ्घर्षमा स्टालिनको विजय भयो, टाटसीको पराजय भयो। टाटसीलाई देश निकाला गर्यो त्यहाँको पार्टीले र उनी मेक्सिकोमा गएर बसे। त्यसपछि पञ्चवर्षीय योजना लागू भइसकेपछि समाजवादीका पूर्वाधारका आधारमा अगाडि बढ्दा 5 वर्ष पछाडि यस्तो रुस भयो जुन रुस अमेरिकन साम्राज्यवादसित सिङ नाग्ने रुस भयो, टक्कर लिने रुसमा बदलियो। यो पुँजीवादी उत्पादन प्रणालीसित भएको थिएन, समाजवादका जराहरू फैलाएर त्यो भएको थियो। त्यति बेला रुसको कम्युनिस्ट पार्टीले यस्तो आह्वान गरेको थियो, कविहरू कविता लेखिरहेको, मास्टरहरू पढाइरहेको, इन्जिनियरहरू बाटो नापिरहेको, मजदुरहरू बाटो खन, नयाँ रुस बनाऊ। लेनिनको मृत्यु 1924मा हुँदाखेरि त्यहाँ मजदुरले 5 मिनट शोक मनाएका थिए, मात्रै 5 मिनट उनीहरूले चाहिँ काम छोडेका थिए। त्यसपछि 5 वर्षपछि त्यस्तो अवस्था आइसकेपछि समाजवाद निर्माणका प्रक्रियामा केही कमीहरू कसरी भयो, केन्द्रीयता बढी किन लाग्थ्यो भन्ने प्रश्नमा के हो त भन्दाखेरि युद्धको फाँसिस्टहरूको उदय भयो। जब फाँसी र नाजीवादीहरूको उदय भइसकेपछि पुँजीवादीहरूसित साम्राज्यवादीहरूसित पनि संयुक्त मोर्चाको नीति अन्तर्गत अगाडि जानु पर्यो स्टालिनलाई, र राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिमा ध्यान दिनु पर्यो। त्यसले गर्दाखेरि फेरि यस्ता मान्छेहरू थिए कि खुर्सेव यस्ता मान्छे, उनले 1936मा रुसको संविधानलाई स्टालिनवादी संविधान भनेर लेख्नुपर्छ, स्टालिनवादी केन्द्रीय समिति भनेर लेख्नुपर्छ, मार्क्सवाद लेनिनवाद स्टालिनवादको प्रस्ताव राखेका थिए। स्टालिनकै कारणले त्यो अस्वीकृत भएको थियो। र त्यसरी जाँदाखेरि 19 एउटा गल्ती के भयो भने समाजवादको गर्भमा पनि पुँजीवाद पैदा हुन्छ भन्ने कुरा स्टालिनले बुझ्न सकेनन्। 1939मा त स्टालिनले के भने भने अब रुसमा समाजवाद समाप्त, वर्गहरू सकिए, अब यहाँ वर्ग सङ्घर्षको जरुरत छैन भन्ने जुन अवधारणा चाहिँ स्टालिनको अगाडि आयो। त्यसले गर्दाखेरि खुर्सेवहरू त्यहाँ बाँच्न सफल भयो। र खुर्सेवले फेरि के थियो त भन्नुहुन्छ भने दोस्रो विश्वयुद्ध त्यति भयानक विश्वयुद्ध भयो, त्यो विश्वयुद्धमा रुसका 70,000 गाउँ ध्वस्त भएका थिए, 23,000 त पुस्तकालयहरू ध्वस्त भएका थिए र 2.5 करोड रुसी जनताले बलिदान गरेका थिए रुस दोस्रो विश्वयुद्धमा। त्यति बेला समाजवाद निर्माणको प्रक्रिया भन्दा पनि कसरी रुसलाई रुसको समाजवाद र राष्ट्रको रक्षा गर्ने भन्ने प्रश्न अगाडि आयो। महाधिवेशन हुन सकेन र 1937मा किरोभ भन्ने स्टालिनको नजिकको मान्छेको हत्या भएको कारणले स्टालिनलाई मार्ने षड्यन्त्र होइन, किरोभको हत्याको एउटा कुरा आयो। किरोभको हत्या भइसकेपछि पछि एउटा आयोग बन्यो, आयोगले रिपोर्ट दिएको आधारमा 13-14 जनालाई त्यहाँ चाहिँ झुन्ड्याएको कुरा कतिपय इतिहासकारहरूले लेखेका छन् र 97 जना सिसिएमहरूलाई नै जेल चलान गरिएको थियो। त्यति बेला ती 97 जना केन्द्रीय समितिका मान्छेहरूबाट स्पष्टीकरण ल्याइएको थियो। यसरी दोस्रो विश्वयुद्धमा रुसी लाल सेनाहरूले अमेरिकी साम्राज्यवादसँग बेलायतसँग मोर्चा नबसेको भए फासिस्टहरूको विजय हुन्थ्यो। त्यस कारणले त्यही जगमा विकास हुँदै जाँदा 1956को 20औं पार्टी महाधिवेशनमा खुर्सेवले एउटा युगो साधे, उनमा पुत्र मोह थियो र दोस्रो विश्वयुद्धको कालमा वायुयान चलाउने खुर्सेवको छोरा थिए। खुर्सेवको छोराले त्यो वायु लडाकु विमान चलाउँदाखेरि राष्ट्रघात गरेको कारणले मृत्युदण्डको फैसला गर्यो सैनिक अदालतले। अनि खुर्सेवले चाहिँ यो अदालतलाई प्रभाव पार्नको लागि स्टालिनसँग अनुरोध गरे र स्टालिनले त्यसलाई मानेन। नमान्दाखेरि एउटा इगो थियो उनमा। 20औं पार्टी महाधिवेशनमा विश्वको सबैभन्दा चर्चित 20औं शताब्दीको चर्चित भाषण भनिन्छ, फरवरी महिनामा सम्पन्न भएको थियो र रुस एउटा प्रतिक्रान्तिको दिशामा जाने क्रम त्यसरी सुरु भयो। र त्यसरी यो प्रतिक्रान्तिको जुन कुरा उल्लेख गर्नुभएको छ कार्यपत्रमा, अर्को कुरा आजको विश्व कम्युनिस्ट आन्दोलनको अवस्थाको चर्चा गर्ने बेलामा जस्तो अवस्था छ हामीले त्यस्तै चर्चा गर्ने हो। सङ्कटमा छ भनेर सर्जनजीले भन्नुभयो, त्यो कुरा सत्य हो। त्यसका बावजुद रिम, आइकोर जस्ता केही संस्थाहरू छन्, तिनीहरूको बारेमा पनि तिनीहरूले एउटा अभ्यास गरिरहेका छन् विश्वका कम्युनिस्टहरू गोलबन्द गराउन, त्यसको बारेमा पनि अलिकति चर्चा गरिदिएको भए कार्यपत्र राम्रो हुन्थ्यो। अनि नेपालको समाजवादी आन्दोलनको बारेमा सर्जनजीले जे जे भन्नुभयो, जे जे विकृति उठाउनुभयो, मेरो पुरा सहमति छ, म यसलाई थप्न चाहन्न। अर्को यो वैचारिक सांस्कृतिक हिसाबले मूल्याङ्कन गर्दा नेतृत्वमा देखा पर्दै आएको विचलन र रूपान्तरणको समस्या मुख्य छन् भन्नुभएको छ। यो धेरै महत्त्वपूर्ण वाक्य हो। हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्व तहमा एउटा वैचारिक सांस्कृतिक रूपमा चाहिँ त्यो स्तर उठेको देखिन्न र कम्युनिस्ट आन्दोलन विश्वमा कसरी उठेको छ, कसरी समाप्त भएको छ भने पुत्र मोह, स्त्री मोह जुन नेतृत्वहरूमा कायम भयो, पुँजी मोह नेतृत्वमा कायम भयो, ती देशका कम्युनिस्ट पार्टीहरू ध्वस्त भएर गएका छन्। माओ सेतुङमा पुत्र मोह भएन, आफ्नो छोरालाई कोरियाको लडाइँमा लड्न पठाउनु भयो, त्यही मृत्यु भयो। आफ्नी श्रीमती लडाइँमा याङकाई हुई लडाइँमा मृत्यु भयो। हाम्रो देशका नेताहरूमा त्यो महानता देखिन्न र आफ्नो परिवार जोगिने निम्न पुँजीवादी अथर्यता हाम्रो नेताहरूमा त्यो देखिन्छ। स्वयं स्टालिनकी छोरी श्वेतमाला, उनले बाउको विचारसित सहमत भइनन्, म ठुला ठुला विश्वविद्यालयमा पढ्छु, राजनेताका छोरीले पढ्ने ठाउँमा पढ्ने माग गरिन्। स्टालिनले छोरीलाई तिमीले आफ्नो बाटो लाग्यो भने उनीमा त्यो पुत्र पुत्रीप्रतिको मोह देखिएन। स्वयं गिलानी ब्रेजनेभकी छोरी हुन्, गिलानीप्रतिको मोह स्वयं ब्रेजनेभमा पनि देखिन्न। तर पुत्र मोह, स्त्री मोह, पैसा मोह जुन हाम्रा देशका नेताहरूमा कम्युनिस्ट आन्दोलनमा देखिन्छ, उपभोक्तावादी संस्कृति देखिन्छ। र बाहिर हेर्दाखेरि हामीले कम्युनिस्टहरू, कम्युनिस्ट नेताहरू र बुर्जुवा नेताहरूमा खास अन्तर हामीले देख्न सक्दैनौँ। बरु हामी विद्यार्थी कालमा छँदाखेरि नेविसङ्घ र अखिलको विद्यार्थी बिचमा आचार विचार व्यवहारमा अन्तर हुन्थ्यो, आज त्यो पनि हराउँदै गएको छ। यो कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो दुर्दशा हो र यो पतनशील दिशामा हामी गइरहेका छौँ। हामीलाई उपभोक्तावादी संस्कृतिले कम्युनिस्ट आन्दोलन सबभन्दा धेरै गाँच्दै गएको छ। निजीकरण, उदारवादीकरण, उदारीकरणको सबभन्दा ठुला पक्षधर आज कम्युनिस्टहरू नै हुँदै गइरहेका छन्। त्यस कारणले नेपालको कम्युनिस्ट आन्दोलन एउटा दुखान्त तस्बिर आज पछिल्लो घडीमा देखिएको छ। यो चाहिँ राम्रो तस्बिर होइन। यो कुरा उहाँले उल्लेख गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण शब्द छ।
र उहाँले जो निष्कर्ष लेख्नु भएको छ नि, जस्तो लेखभन्दा लामो भयो, निष्कर्ष अलिक छोटो लेख्नु भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरो, क्रान्ति गर्नुभन्दा जोगाउनु महत्त्वपूर्ण कुरा हो। बोल्सेविक क्रान्ति कसरी जोगियो त्यो महत्त्वपूर्ण कुरा हो। पेरिस कम्युन पनि सानो क्रान्ति थिएन। बेलभिल भन्ने पाखोमा 36,000 मजदुरलाई लाइन लाएर काटिएको थियो, क्रान्तिको पराजय भइसकेपछि। बेलभिल भन्ने पाखो साँच्चीकै सिन्चित भएको थियो रगतले। त्यस कारणले पेरिस कम्युनको ठुलो महत्त्व छ। तर पेरिस कम्युनले गरेको क्रान्ति जोगिएन। तर केही समय भए पनि रुसको क्रान्ति कसरी जोगिएर अगाडि गयो? 14वटा देशले हमला गर्दा, फासिस्टहरूको उदय हुँदा, नाजीवादको उदय हुँदा, अनि रुसलाई विश्वले चाहिँ नाकाबन्दी जस्ता नीतिहरू अप्नाउँदा पनि कसरी रुसले आत्मनिर्भर भएर अगाडि बढ्ने बाटो अप्नायो, त्यो धेरै विचारणीय पक्ष छ। त्यो कुराहरू त्यति वस्तुगत रूपमा उल्लेख भएको भए राम्रो हुन्थ्यो। र क्रान्तिमा विचारको महत्त्व छ भन्ने कुरा यो कार्यपत्रमा परेको छ, तर वस्तुगत रूपमा परेको छैन। जस्तो 1917मा बोल्सेविक क्रान्ति हुने बेलामा जम्मा 80,000 बोल्सेविक सदस्यहरू थिए, पार्टी सदस्य। 1956मा विश्व पार्टी महाधिवेशन हुँदा 80 लाख पार्टी सदस्य थिए। 80 लाख पार्टी सदस्य भएको रुसको कम्युनिस्ट पार्टी दक्षिणपन्थी दिशामा, संशोधनवादी दिशामा गयो र रुसमा 17,80,000 पार्टी सदस्य भएको पार्टीले क्रान्ति सम्पन्न गर्यो। र आज पनि नेपालमा हामी कम्युनिस्टहरूको यत्रो बहुसङ्ख्या छ, हामीले किन गर्न सकेका छैनौँ भन्दा विचारमा हाम्रो समस्या छ। यो कुरा अलिक वस्तुगत रूपमा उल्लेख गर्नुभएको भए राम्रो हुन्थ्यो। अर्को कुरा, कम्युनिस्ट आन्दोलनका केही पात्र र प्रवृत्तिहरूको पनि चर्चा गरेको भए अझ राम्रो हुन्थ्यो। कार्यपत्रमा त्यो छोटो रूपमा पनि गर्न सकिन्थ्यो। हामीले देख्छौँ सबैभन्दा बढी स्तुति गर्ने खुर्चेभ स्टालिनको, सबभन्दा बढी स्टालिनको आक्रमण भयो मरेपछि। लिन प्याओले मार्क्सवाद लेनिनवाद माओवादको प्रस्ताव राखेका थिए 60को दशकमा चिनमा। पछि 1971मा माओलाई हत्या गर्ने षड्यन्त्रमा लिन प्याओ संलग्न भए। र यस्ता पात्र र प्रवृत्तिहरूको विश्व कम्युनिस्ट आन्दोलनमा देखिन्छ। चाउचेकीका उदाहरणहरू छन्, केही छन्, यी कुराहरू पनि अलिकति उल्लेख गरेको भए राम्रो हुन्थ्यो। अर्को, अहिले समग्रमा नेपालको र विश्वको कम्युनिस्ट आन्दोलनमा के देखिन्छ भने कम्युनिस्टहरूले लडाइँको मैदानमा जुनसुकै मैदानमा पनि प्रतिक्रियावादीहरूलाई, साम्राज्यवादीहरूलाई परास्त गरेका छन्। जस्तो तपाईँले दोस्रो विश्वयुद्धको कालमा भनौँ, यदि रुसी लाल सेना अगाडि नसरेको भए पूर्वी युरोपबाट फासिस्टहरू लखेटिने थिएनन्। स्वयं चाहिँ सारा युरोपलाई फासिस्टहरू निलिसकेका थिए र रुसमा घुँडा घुँडा रगत थियो। रुसको मस्को सहरमा 2.5 करोड रुसी जनताले बलिदान गरेका थिए राष्ट्र बचाउनको लागि। र अरू देशमा पनि हामी के देख्छौँ भने लडाइँको मैदानमा कम्युनिस्टहरूले विजय हासिल गरेका छन्, लडेका छन्। जब शक्ति आउँछ आफ्नो हातमा, जब कार्य सञ्चालन गर्ने समय आउँछ, त्यति बेला दिमागमा रहेको पुँजीवादसित विश्वका र हाम्रो देशका नेताहरू लड्न सकेनन्। दुश्मनसित मैदानमा लडे तर आफ्नो दिमागमा भएको पुँजीवादसित लड्न सकेनन्। हाम्रो देशको पनि यही समस्या हो। यो कुरा चाहिँ उल्लेख गरेको भए कार्यपत्र राम्रो हुन्थ्यो। र यो संसदीय अर्को कुरा, तेस्रो अन्तर्राष्ट्रियमा 1919मा कम्युनिस्ट पार्टी र संसदको बारेमा लेनिनले लामो व्याख्या गर्नुभएको छ, पुस्तिका नै लेख्नु भएको छ। कम्युनिस्ट पार्टी के हो, संसदीय प्रणाली के हो, संसदीय व्यवस्थासितको हाम्रो अन्तर्विरोध प्रधान हो कि अन्तर्सम्बन्ध प्रधान हो, र त्यति बेला अन्तर्विरोध प्रधान हो भनेर लेखिएको छ। संसदीय व्यवस्थालाई ध्वस्त गर्नको लागि कम्युनिस्टहरू चुनावमा जाने गर्छन्, सरकारमा जाने गर्छन्। तर विश्वको इतिहासमा के भयो भने सरकारमा, संसदीय सरकारमा गइसकेपछि संसदसित लड्न भनेर गएको कम्युनिस्ट नेता संसदले पराजित गरिदिएको छ। एउटा मात्र देश हो चिली, जहाँ संसदीय व्यवस्थासित चिलीको कम्युनिस्ट पार्टी त्यहाँको वाम मोर्चा लड्यो। 1970को चुनावमा चिलीमा वाम मोर्चाको नेता एल साल्भादोर एलेन्दे निर्वाचित भए। 1973मा जाँदा उनले समाजवादी कार्यक्रम लागू गर्दै क्रममा फेरि त्यहाँ सैनिक विद्रोह गराए साम्राज्यवादीहरूले र अन्तिम पटकसम्म उहाँ राइफल लिएर लडे एलेन्दे र उनको त्यही हत्या भयो। त्यहाँ लाखौँ कम्युनिस्टहरूको नरसंहार भयो। एउटा चिली हो, चुनावबाट शक्तिमा गएर केही गर्न खोजेको। तर आजसम्मको इतिहासमा झन्डै 100 वर्षको हिस्ट्रीमा के देखिन्छ त भने संसदीय व्यवस्थामा, संसदीय सरकारमा गइसकेका कम्युनिस्टहरू र लेनिनको पार्टी बाहेक फर्केर क्रान्तिकारी दिशामा गएर एउटा समाजवादी व्यवस्था निर्माण गर्न सकेको देखिँदैन। त्यस कारणले दक्षिणपन्थी संशोधनवाद, दक्षिणपन्थी अवसरवाद ठुलो समस्या हो भनेर कार्यपत्रमा प्रमोदजीले उल्लेख गर्नुभएको छ, त्यसमा मेरो सहमति छ। र आजको युग लेनिनवादी युग हो, सर्वहारा क्रान्ति र साम्राज्यवादको युग हो। यो पाटो नछुटेको भए हुन्थ्यो, किनभने लेनिनवादको कुरा, लेनिनवादी युगको कुरा आउटडेटेड भइसक्यो भन्ने कम्युनिस्ट आन्दोलनभित्रै उत्तर मार्क्सवादीको ठुलो जोर आइरहेको बेलामा आजको युग लेनिनवादी युग हो। आजको युगले एउटा लेनिनवादी चरित्रको क्रान्ति हामीले त्यो बाटो त्यसलाई अनुसरण गरेर मात्रै हामी त्यसलाई आलोचनात्मक विवेकको प्रयोग गरेर त्यसबाट भएको सकारात्मक पक्षहरूलाई लिएर मात्रै हामीले मजदुर आन्दोलनलाई अगाडि बढाउन सक्छौँ। र लेनिनवादी युगभन्दा हामी अगाडि जान खोज्यौँ भने एक अर्को भड्कावमा आन्दोलन फस्छ भन्ने कुरा पनि यहाँ चर्चा गर्नुभएको भए कार्यपत्र धेरै सुन्दर हुन्थ्यो। समग्रमा उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्र धेरै राम्रो छ र उहाँको आधारभूत सच्चाइ राम्रो छ र यति ठुलो विषय उहाँले चाहिँ यति महत्त्वपूर्ण विषयलाई ठुलो विषय यति छोटोमा सबै कुरा लेख्न एउटा सम्भव पनि हुँदैन, तर जति सक्यो उहाँले प्रयत्न गर्नुभएको छ त्यसको लागि उहाँलाई म धन्यवाद दिन्छु र मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।